नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म प्रस्तोता अपेक्षा तिमिल्सिना। यस कार्यक्रम मार्फत हामी आम जनताले सोधिरहेका प्रश्नहरू सम्बन्धित सरकारवाला व्यक्तिहरू समक्ष पुर्याएर त्यस्ता प्रश्नको जवाब खोज्ने प्रयास गर्ने गर्दछौँ। नेपाली जनतामा हामी विकल्प हो भनेर जबरजस्ती रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी हाल अभिभावक विहीनताको अवस्थामा छ। यस पार्टीका सभापति रवि लामिछानेमाथि विभिन्न सहकारीहरूको रकम अपचलन गरेको आरोपसहित अभियोग लागेपछि उहाँ हाल पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ। उहाँमाथि सरकारले प्रतिशोध साधेको भन्दै रासपाले हस्ताक्षर अभियान चलाइरहेको छ। यो हस्ताक्षरले के गर्छ, कहाँ बुझाइन्छ, हस्ताक्षरको सदुपयोग के का लागि केमा गरिन्छ, अब रासपाको भविष्य के हुन्छ, आज यिनै प्रश्नहरू गर्नेछौँ। आज हामी र यस्तै प्रश्नहरू सोध्नेछौँ। हाम्रा प्रश्नको जवाब दिन हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सदस्य तथा सङ्गठन विभागका सचिव शङ्कर श्रेष्ठ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अहिले तपाईँहरूले पार्टी सभापति रवि लामिछानेका लागि भनेर अहिले हस्ताक्षर अभियान चलाइरहनु भएको छ। अहिलेसम्म कति हस्ताक्षर सङ्कलन गर्यो, यकिन भन्न सक्नुहुन्छ?
अहिले 22 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन भइसकेको छ देशभरिबाट।
देशभरबाट। भनेपछि यो अदालतमा विचाराधीन रहेको मुद्दा हो। हस्ताक्षर अभियानले चाहिँ के प्रभाव पार्ला?
यो राज्यले प्रतिशोध गरेर अहिले मुद्दा लगाइराखेको छ। अहिले पूर्वपक्षको लागि थुनामा राखिराखेको छ, दबाउने प्रयास गरिराखेको छ। हामीले यो प्रतिशोध हो भनेर सिधा सिधा भनेका छौँ। आम जनताले के बुझेको छ, यदि प्रतिशोध नै हो भने यो प्रतिशोध हो भन्ने विषयमा तपाईँको मत जाहेर गरिदिनुहोस् भनेर भनेका हौँ। आज आम जनताले प्रतिशोध हो भन्ने कुरा स्वीकार गरेको छ, बोलेको छ र हस्ताक्षर मार्फत अनुमोदन गर्नको लागि हामीले कोसिस गरेका छौँ। जनतामा यो अनुमोदनको लागि लिएर गएका हौँ हामीले।
जस्तो अदालतकै मुद्दा प्रभावित पार्न खोजियो भन्दै अभियान चलाइयो भनेर चाहिँ सत्ता पक्षले चाहिँ आरोप लगाइरहेको छ तपाईँहरूमाथि।
हस्ताक्षर अभियान मार्फत जनताले प्रतिशोध हो भन्ने कुरा स्थापित गर्दै गर्दा अदालत प्रभावित हुन्छ भने हुनु पर्यो त। जनताले स्वीकार गरेको छैन, ऊ निर्दोष छ भन्ने कुरा जनताले भनिराखेको छ भने त अदालतले पनि त त्यसलाई त हेर्ला नि त। र राज्यले गरेको अत्याचारको विरुद्ध कानुनको दुरुपयोग गरेर जुन डन्डा चलाउने प्रयास गरिएको छ, यसको त प्रतिवाद हामी गर्छौँ। त्यो प्रतिवाद गर्नकै निम्ति अहिले हस्ताक्षर अभियान चलाएका हौँ। र फेरि हस्ताक्षर अभियानबाट अदालत प्रभावित हुन्छ भन्ने किसिमको जुन कुतर्क गरिएको छ, यो नै हास्यास्पद हो कि अदालत हस्ताक्षर अभियानबाट प्रभावित हुने, कसैले बोलेकोबाट प्रभावित हुने हो भने त त्यो अदालत निष्पक्ष हुँदैन नि। र अहिले चाहिँ हामीले हस्ताक्षर अभियान सञ्चालन गरेर चाहिँ अदालतलाई प्रभावित पारिराखेका छैनौँ कि अदालतलाई त प्रभावित यिनीहरूले गरिराखेका छन्। यिनीहरूले सिधा सिधा अदालतलाई कसरी प्रयोग गरिराखेको छ भन्ने कुरा आम जनताले बुझिराखेकै छ, देखिराखेकै छ। अदालतभित्र चाहिँ सेटिङ गर्छन् यिनीहरूले, कानुनको दुरुपयोग गरेर चाहिँ नचाहिँदो किसिमको डन्डा चलाउँछन् र आफू चाहिँ जोगिने काम गरिराखेको छ। त्यो चाहिँ अदालतलाई प्रभावित पार्ने गतिविधिहरू हो। हस्ताक्षर अभियानबाट चाहिँ जनताले अनुमोदन गर्ने, जनताबाट पुग्ने, हामीलाई अन्याय भयो, अत्याचार भयो र जनता जनार्दन हो, तपाईँहरूले के बुझ्नु भएको छ र तपाईँहरूको मत जाहेर गरिदिनुहोस् भनेर हामीले भनिराखेका छौँ। यो कहीँ कतै पनि हामीले अदालतलाई चाहिँ यो चाहिँ रवि लामिछानेलाई चाहिँ अदालतले चाहिँ न्याय दिनुपर्छ भनेर भनेका छैनौँ। हामीले सिधा के मात्रै भनेका छौँ भने राज्यले प्रतिशोध गरेको छ, साधेको छ भने प्रतिशोध साधेको हो कि होइन तपाईँहरूले भनिदिनुहोस् भन्दाखेरि उहाँहरूले चाहिँ मत जाहेर गरेको छ। यसले चाहिँ अदालत प्रभावित भयो भन्ने कुरा कहाँबाट आउँछ? कहीँ कतै पनि आउँदैन। हेर्नुहोस्,
जस्तो के भनिरहनु भएको छ भने धेरैले चाहिँ सत्ता पक्षकै नेताहरूले प्रायः के भन्नुभएको छ भने अदालतमा रहेको मुद्दाको फैसला चाहिँ रासपाले भिड देखाएर गराउन खोज्यो भनिरहनु भएको छ।
सबै जनताले बुझेर, राम्रोसँग बुझेर यो राज्यले प्रतिशोध गरेको हो भन्ने कुरा प्रमाणित गर्यो भने जनताले त्यो मत जाहेर गर्दै गर्दाखेरि अदालतले त्यो स्वीकार गर्यो भने त्यो अदालत चाहिँ प्रभावित भएको भन्ने ठानिँदैन। अदालतले त हेर्ला नि त, त्यसको चाहिँ आयामहरू हेर्ला, हेर्नु पर्ला, अनुसन्धान गर्नु पर्ला, होइन, अनुसन्धान गर्ला।
हामीले निष्पक्ष रूपमा अनुसन्धान गर्नुहोस् भनेर चाहिँ भनिराखेका छौँ, गर्नुहोस् अनुसन्धान। तर राज्यलाई चाहिँ हाम्रो अनुरोध के हो भन्दाखेरि चाहिँ जुन किसिमले रवि लामिछानेप्रति मात्रै प्रतिशोध साधेर जुन गतिविधिहरू गरिरहेको छ, यो दिन दिनै प्रमाणित हुँदै पनि गइरहेको छ, जनताले छर्लङ्ग बुझ्दै गइरहेको छ। यो चाहिँ गर्नु भएन, नगर्नुहोस् कृपया। यसले चाहिँ तपाईँहरूको भविष्य झन् छुटिँदै गइरहेको छ, तपाईँहरूलाई यो चाहिँ जनताले विस्थापित गर्नेछन्, त्यो चाहिँ समयमा बुझ्नुहोस् भनेर हामीले भनिराखेका हौँ।
तपाईँहरूले आफ्नो अभिभावकको लागि न्याय माग्नु एउटा स्वाभाविक कुरा हो, तर थुनामा अरू पनि हुनुहुन्छ नि त।
थुनामा को छ?
अनि थुनामा अन्य व्यक्ति पनि हुनुहुन्छ, उहाँहरूमाथि पनि प्रतिशोध साधिएको हो कि के हो?
थुनामा छन्, होइन? थुनामा हुने जति सबैलाई प्रतिशोध साधेको छ भनेर हामीले भनेका छैनौँ।
रवि लामिछाने माथि मात्रै किन प्रतिशोध साधियो भन्नुभयो तपाईँले?
रवि लामिछानेप्रति प्रतिशोध साधेको भनेको छवि लगायतको अन्यहरू चाहिँ प्रत्यक्ष सहकारी ठगीमा संलग्नहरू हुन्।
छवि जोशी पनि हुनुहुन्छ।
तर रवि लामिछाने कहाँनिर सहकारी ठगीमा चाहिँ संलग्न छ? कहीँ कतै सहकारीको सदस्य हुनुहुन्न, सहकारीबाट पैसा लिएको प्रमाणित हुँदैन। रवि लामिछानेको नाममा चाहिँ फेक खाताहरू चाहिँ सञ्चालन गरिएको छ, उहाँको फेक हस्ताक्षरहरू चाहिँ प्रयोगमा ल्याएको छ। तिनीहरूलाई चाहिँ कारवाही गरौँ न, ताकि रवि लामिछानेले एउटा चाहिँ उहाँले भनिराख्नु भएको छ कम्पनीमा व्यक्तिगत लोनको रूपमा चाहिँ जीबी राईले पैसा लिएर आयो, त्यो संस्थाको प्रमुख भएको हैसियतले गर्दाखेरि त्यो संस्थामा किनेका सामानहरूको, काम गर्ने स्टाफहरूको अनेक पैसाहरू पेमेन्ट गर्यो। यदि त्यो चाहिँ गलत हो भने त्यो कम्पनी सञ्चालन गर्ने ऐनले कारवाही गर्नु पर्थ्यो होला। कम्पनी ऐन अन्तर्गत मलाई त्यो गलत हो भने कारवाही गर्नु, मैले सहकारीको पैसा ठगेको छैन भनेर भनिराख्नु भएको छ। त्यही विषयमा चाहिँ प्रमाण छ भनेर चाहिँ खालि कागज टकटक्याएर बलजबस्ती गरेर संसदीय छानबिन समिति बनाएर छानबिन गर्यो। त्यही छानबिनले चाहिँ रवि लामिछाने कहीँ कतै सहकारी ठगी प्रक्रियामा संलग्न छैन भनेर त प्रतिवेदनै दिइसकेका छ। फेरि कहाँबाट फेरि अर्को पूरक अभियोजनहरू लगाएर फेक मुद्दाहरू बनाएर अहिले जुन किसिमले चाहिँ कस्टडीमा लिइरहेको छ, त्यसमाथि पनि अर्को चाहिँ मुद्दा सम्पत्ति शुद्धिकरणको लगाइएको छ। जो यहाँ ठगी, सिधा सिधा ठगी गरेका छन्, लुटिराखेका छन्, भ्रष्टाचार गरिराखेका छन्, तिनीहरूप्रति चाहिँ यो सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्दैन। तर जसले चाहिँ मेहनत गरेर कमाइराखेको छ, एउटा उत्कृष्ट जीवन छोडेर जनताको काम गर्नको निम्ति यो अति नै भयो, यो परिवर्तन गर्नुपर्छ भनेर चाहिँ जो अभियानमा लाग्नको निम्ति जुट्नु भएको छ, उहाँलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने, जसले चाहिँ सहकारीबाट एक पैसा लिएको छैन उसलाई चाहिँ सहकारी ठगको मुद्दा लाग्ने, यो प्रतिशोध होइन। र फेरि अहिले पछिल्लो चाहिँ सिधा अर्को घटना हेर्नुहोस् न, अहिले जुनसुकै बन्दीले पनि आफ्नो घर पाइ पर्ने ठाउँमा चाहिँ म जान्छु भन्दा पाउँछ नि त, संवैधानिक अधिकार हो नि त। तर अहिले चाहिँ यो राज्यले किन चाहिँ छेकिराखेको छ, किन डराइराखेको छ?
एकपटक यहाँ काठमाडौँ ल्याउने कुरा पनि भएको थियो नि।
हो, यो चाहिँ राज्यले गरेको व्यवहार यहीबाट पनि प्रश्न हुन्छ नि त। उहाँ चाहिँ काठमाडौँ चाहिँ किन आउन सक्नु भएको छैन, लिएर आइएको छैन, अदालतले हुन्छ भन्ने भनिरहेको छ, यो राज्यको एउटा संयन्त्रले किन छेकिराखेको छ? हो, यही हो क्या राजनीतिक प्रतिशोध भनेको। है, आफूलाई चाहिँ चैन, अरूलाई चाहिँ
एउटा रवि लामिछाने एउटा व्यक्तिमाथि यो पुरै राज्य खनिनुपर्ने कारण के?
यो राज्य खनिनुपर्ने कारण यो राज्य सत्तामा बसेर यिनीहरूले यो 36 वर्षसम्म, 35-36 वर्षसम्म यो राज्यलाई जसरी दोहन गरेको छ, जनतालाई प्रताडित गरेको छ, भ्रष्टाचार गरेको छ, लुटिराखेको छ। अब हामीले लुट्न पाउँदैनौँ, रवि लामिछाने आयो, अब हामीलाई विस्थापित गर्छन्, जनताले रवि लामिछानेलाई स्वीकार गरिसके, अब रवि लामिछानेलाई समयमा सिद्ध्याउन सकेन भने हाम्रो भविष्य छैन भन्ने हिसाबले गर्दाखेरि उनीहरूले रवि लामिछानेप्रति अहिलेको जुन किसिमको व्यवहार गरिरहेका छन्, कानुनलाई दुरुपयोग भन्छ क्या। जुनसुकै देशमा पनि सबैभन्दा ठुलो अपराध चाहिँ के हो भन्दाखेरि कानुनलाई दुरुपयोग गरेर कोही व्यक्तिलाई, नागरिकलाई चाहिँ प्रताडित गर्छ भने त्यो सबैभन्दा ठुलो चाहिँ मानव अधिकार उल्लङ्घन हो, त्यो चाहिँ दुर्व्यवहार हो, यो अपराध हो। अहिले राज्यले रवि लामिछानेप्रति अपराध गरिराखेको छ।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सबैलाई चाहिँ कानुनप्रति विश्वास हराएको हो?
होइन, हामीले कहाँ त्यसो भनेको छौँ? कानुनप्रति हाम्रो सम्मान छ, कानुनप्रति हाम्रो विश्वास छ भनेर त हामीले भनेको भनेछौँ त।
कानुन अनुसार गरिने निर्णयहरू स्वीकार गर्छौँ भनेर भनिराखेका छौँ। हामीले कहाँनिर प्रतिवाद गऱ्यौँ? आज
त्यो म एउटा कुरा के भन्छु भने अदालतमा मुद्दा छ, तपाईँहरूले चाहिँ प्रतिशोध साध्यो भन्नुहुन्छ, त्यो पनि त न्यायालय हो नि त।
राज्यले चाहिँ प्रतिशोध साध्यो भने हो, न्यायालयले प्रतिशोध साध्यो भनेर हामीले कहीँ कतै भनेका छैनौँ। न्यायालयको विरुद्धमा चाहिँ हामीले बोलेका छैनौँ। न्यायालयले गरेको हरेक निर्णय हामीले पालना गरेका छौँ। अरू भागे लुके न्यायालयले चाहिँ ल गिरफ्तार गरेर लिएर आऊ भनेर भन्दै गर्दाखेरि ल आउनुहोस् म यहाँ छु भनेर चाहिँ भन्यौँ होइन। समय न्यायालयले एउटा समय दिएको, सीमा दिएको छ, यति समयभित्र आउनु भनेर भनेको छ। तर यो राज्यले प्रतिशोध कसरी साध्यो हेर्नुहोस् न। न्यायालयबाट निर्णय आउनुभन्दा पहिले घर घेर्ने अनेक त गरे त। यो भनेको चाहिँ राज्यले गरेको चाहिँ प्रतिशोध हो, राज्यले गरेको अन्याय हो। राज्यले चाहिँ जुन किसिमले चाहिँ यो अन्याय गरिरहेको छ त्यसको चाहिँ विरुद्धमा चाहिँ हामी उठाइरहेका छौँ आवाज। त्यो हाम्रो बुलन्द आवाज हुनेछ। हामी चुक्ने छैनौँ, हामी झुक्ने छैनौँ, हामी निरन्तर यो आवाजलाई अझ बुलन्दित बनाएर अगाडि बढ्नेछौँ। यो चाहिँ राज्य विरुद्ध, राज्यले चाहिँ प्रतिशोध साधिरहेको छ यसको विरुद्ध हो, न्यायालयको विरुद्ध होइन। यो चाहिँ प्रश्न हुनुपर्नेछ।
तपाईँहरूको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अहिले सदनमा पनि बहिष्कार गरिरहेको छ। भिजिट भिजा प्रकरणलाई लिएर चाहिँ निरन्तर सदन अवरुद्ध गरिरहेको छ। अवरुद्ध भन्नु के भनौँ, सभामुखले त चलाइरहनु भएको छ, बहिष्कार गरिरहेको छ।
यही त विडम्बना छ। एउटा प्रतिपक्षको दल विरोध गरिरहेको छ सदनमा, सदन चलिरहेको छ।
कहिलेसम्म जान्छ होला यो प्रक्रिया?
यो कस्तो चाहिँ परम्परा हो, कस्तो चाहिँ यो चाहिँ विधि हो, कस्तो चाहिँ यो चाहिँ विधि स्थापित गर्न खोजिरहेको छ, अचम्म लाग्छ। यो हामीले चाहिँ त्यत्तिकै लहटमा चाहिँ विरोध गरेका हौँ। यो राज्यमा लाग्नेहरूले चाहिँ सिधा सिधा संलग्न भएर चाहिँ मानव बेचबिखन गरेको त प्रमाण छत्ताछुल्लो सबैतिर आएको छ त। अनि यसको विरुद्ध आवाज उठाइराखेका छौँ, छानबिन गर्नु पर्दैन? गृहमन्त्री त्यस्तो छानबिन समिति बनेर हुन्छ?
छानबिन समिति त बनाएको छ नि त।
त्यो छानबिन समिति हो, त्यो चोखिनको लागि चाहिँ एउटा चाहिँ प्रपञ्च गरेको सबैले बुझेनन्। अहिले त्यो गृह मन्त्रालयको एउटा सहसचिवलाई छानबिन गर्न लाएर त्यो सहसचिवले गृहमन्त्रीलाई छानबिन गरेर दोषी करार गर्न सक्छ? अनि उसको चाहिँ सँगै रहेको चाहिँ पार्टनर साथीहरू चाहिँ राखेर छानबिन गर्न लाएर त्यो पार्टनर साथीहरूले चाहिँ छानबिन गरेर उसलाई दोषी देखाउन सक्छ? यो चाहिँ जनताको आँखामा चाहिँ छारो हाल्न खोजेको होइन। हामी लाटा छौँ, बुझ्दैनौँ हामीले। हामीले भनेको चाहिँ संसदीय छानबिन समिति बनाउनु पर्यो, छानबिन गरौँ अथवा उच्च स्तरीय चाहिँ न्यायिक समिति बनाऊँ, निष्पक्ष रूपमा छानबिन गरौँ, दोषीहरूलाई कारवाही गरौँ। के हामीले चाहिँ यत्रो जनताहरू अहिले बेचिएका छन्, आज धन्दै करोड पैसा एउटा व्यक्तिसँग उठाइएको छ, अमेरिका पुर्याएको छ र अमेरिकाबाट बोरा बोकेर फर्किन परेको छ। आज भिजिट भिसामा चाहिँ विदेशमा बेचेर हाम्रा चेलीहरूले चाहिँ कति दुःख पाइरहेको छ सुनेका छौँ त हामीले। आज उहाँहरूले चित्कार गरिराख्नु भएको छ, त्यो तिनीहरूलाई चाहिँ कारवाही गर्नु पर्दैन? अहिले चाहिँ भिजिट भिसामा विदेश जाने त सबैले पठाइरहेको छ, गइरहेको छ भनेर कस्तो कुतर्क गर्छ। हामीले भनेको चाहिँ भिजिट भिसामा विदेश जान हुँदैन भनेकै होइन कि विदेश जान पाइन्छ, विश्व घुम्न पाइन्छ, भिजिट भिसामै जाने हो। तर भिजिट भिसाको नाममा मानव तस्कर जसले गरेको छ त्यो तस्करहरूलाई चाहिँ कारवाही गर्नु पर्यो भनेर भनेका हौँ। यो किन चाहिँ यो चाहिँ घुमाइदिएको छ? आज फेरि अहिले चाहिँ अनेक प्रपञ्च र चाहिँ अनेक किसिमले चाहिँ अहिले बाहिर हल्ला चाहिँ भिजिट भिसामा ऊ पनि गएको, ऊ पनि गएको भनेर भन्दैछ।
तपाईँको पार्टी सभापति रवि लामिछाने पनि भिजिट भिजामा जानुभयो भन्ने एउटा कुरा आइरह्यो।
भिजिट भिसामा हो जानुभयो, भिजिट भिसामा गएर बाहिर जाने त पाइयो, तर भिजिट भिसामा चाहिँ मान्छे बेच्ने चाहिँ जुनले गरिरहेको छ, मानव तस्कर गरिरहेको छ, तिनीहरूलाई चाहिँ कारवाही गर्नु पर्यो भनेको हो। अहिले नै हेर्नुहोस् न, भिजिट भिसामा त गए त प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा त्यहाँ त मानव तस्कर गरेर मान्छेलाई बेच्न लगेछ नि त त्यहाँ सँगसँगै। अहिले उतै लुकेर उतैतिर बेचिएका छन् नि त। पैसा चाहिँ अहिले 15 लाखभन्दा बढी चाहिँ लिएर चाहिँ पठाइयो भन्ने कुरा त प्रमाण यत्र तत्र जताततै आइराखेको छ त। अहिले हामीले यो कुरा सदनमा उठाउँदै गर्दाखेरि कत्रो विरोध गरे, नचाहिँदो कुरा गर्ने भनेर भने
त्यो विरोध गर्नुभएको थियो, फेरि पछि चाहिँ सच्याउनु भयो भन्ने कुरा पनि आयो।
कहाँ सच्यायौँ हामीले? हामीले प्रधानमन्त्री त्यतिखेर पनि स्पष्ट रूपमा भनेका छौँ, त्यो रेकर्ड हेर्न सकिन्छ, त्यो बाहिर त्यो रेकर्ड सबैतिर छ। हामीले भनेको चाहिँ प्रधानमन्त्रीको कार्यदलको मान्छे उतै भाग्यो भनेर भने होइन, त्यो कार्यक्रममा मानव बेचबिखनमा लागेकाहरूले चाहिँ तस्कर गरेर अरू मान्छेहरू पनि पठाए, ती मान्छेहरूको विषयमा खोजी गरौँ भनेका हौँ। त्यो मान्छे त्यो कार्यक्रममा गए पछाडि फर्किनु पर्दैन घुमेर, अनि उतै बेच्ने।
अनि त्यो कार्यक्रममा जानको लागि चाहिँ जुन चाहिँ तस्करहरूले चाहिँ पैसा उठाएको लिएको छ नि, लुटेको छ नि, त्यो विषयमा छानबिन गर्नु हुँदैन, पर्दैन, त्यो गरौँ भन्ने हो।
एउटा कुरा सोध्छु म तपाईँलाई, सदनबाट बहिष्कार गरेर मात्रै के हुन्छ? सदनमा एउटा आफ्नो कुरा राख्ने अनि हिँडिहाल्ने, जवाफ पनि सुन्नु पर्यो एउटा कुरा। त्यहाँ बसेर चाहिँ विवाद गरेर बोलेर आफ्नो कुरा राखेर चाहिँ बरु कुरा माग पुरा हुन्थ्यो कि
होइन? यस्तो हो नि त, सदन भनेको अहिलेको संविधानले सङ्ख्यालाई मान्दो रहेछ। सङ्ख्या हामीसँग कम छ अहिले, हाम्रा कुरा सुनाइ गरेको छैन, तर हामीले विरोध गरिरहेका छौँ, हामीले भद्र विरोध गरिरहेका छौँ। सदनमा हामी तोडफोड गर्दैनौँ, सदनमा हामीले चाहिँ अभद्र व्यवहार गर्दैनौँ, तर हामीले गरेको भद्र विरोधलाई यिनीहरूले अभद्र देख्दा रहेछन्। उनीहरूले गरेका अभद्र व्यवहारहरू विरोधहरूलाई चाहिँ उनीहरूले सभ्य विरोध भनेर भन्दा रहेछन्। यही त अचम्म छ त। र अनि अर्को चाहिँ सदनमा एउटा पार्टीले, एउटा विपक्षी दलको एउटा सशक्त पार्टीले चाहिँ विरोध गर्दै गर्दाखेरि जुन किसिमले चाहिँ सभामुखले चाहिँ अहिले चाहिँ पेलेर सरकारको प्रवक्ताको रूपमा चाहिँ काम गरेर चाहिँ अगाडि बढाइरहेको छ नि। अब हामी त्यो सदनमा बसेर चाहिँ कुरा सुनेर के औचित्य छ? औचित्य छ केही छैन। अब यो भ्रष्ट सरकारलाई चाहिँ सदनबाट अनुमोदन गर्दैछन्। यो प्रक्रियामा हामी सहमत छैनौँ र हाम्रो माग जारी छ। जुन बेलासम्म यो चाहिँ त्यो जुन भिजिट भिसा प्रकरण लगायतको विषयहरूमा चाहिँ स्पष्ट छानबिन समिति बनेर छानबिन हुँदैन, त्यो बेलासम्म हाम्रो विरोध जारी रहन्छ।
तपाईँहरूको विरोध जारी रहन्छ। सभामुखले चाहिँ पेलेरै भन्नुभयो, सदन चलाइरहनु भएको छ, सरकारका काम कारबाही पनि अगाडि बढेका छन्, विभिन्न विधेयक पनि पारित भइरहेका छन्, सरकारलाई केही असर गरेको छैन तपाईँहरूको विरोधले। यसरी सदन चलिरह्यो भने रासोपाले कहिलेसम्म विरोध गर्छ?
रासोपाले उन्नत लोकतन्त्रको परिकल्पना गरेको छ। अहिले यो देशमा लोकतन्त्र भनियो, लोकतन्त्र छैन रहेछ, मनपरी तन्त्रहरू चलाइएको छ। यो मनपरी तन्त्रको एउटा स्वरूप हो, त्यो चाहिँ अहिले संसदबाट देखिएको छ। अहिले सभामुखले गरेको पनि लोकतान्त्रिक प्रक्रियालाई फलोअप गरे होइन, संसदीय प्रक्रियालाई फलोअप गरे होइन, यो मनपरी तन्त्र अन्तर्गत चाहिँ उहाँले सदन चलाइराख्नु भएको छ। यो त जनताले कुनै न कुनै छिनोफानो गर्छन्, यो इतिहासमा यो चाहिँ कलङ्कित रूपमा चाहिँ यो सांसद चलेको भन्ने त स्थापित भइ नै हाल्छ।
खासमा माग चाहिँ गृहमन्त्री रमेश लेखकमाथि कारवाही हुनुपर्ने माग हो रासोपा र राप्रपाको।
रमेश लेखकमाथिको कारवाहीको कुरा गरेनौँ क्या हामीले। यो मानव तस्करहरूलाई कारवाही गर्नुपर्ने हुन्छ। गृहमन्त्री त्यसमा प्रत्यक्ष जोडिएको चाहिँ सङ्केत आएको छ, उहाँ आफैले देखाउनु भएको छ। जुन बेलामा चाहिँ यो तस्करहरूले चाहिँ मानव बेचबिखन गरिराखेको छ भन्ने कुरा आउँदै गर्दाखेरि त्यहाँको चाहिँ कर्मचारीको सेटे फेर्ने होइन, अनि त्यस पछाडि उनीहरूलाई प्रोटेक्सन गर्नको लागि सँगसँगै लाग्ने र त्यो चाहिँ 50 लाखको दरले चाहिँ गृह मन्त्रालयमा दैनिक पैसा जाने, पैसाको बाँडफाँड गर्नको लागि चाहिँ सफ्टवेयर नै डेभलप गरेर बाँडफाँड गर्ने होइन, र गृहमन्त्रीको सचिवालयमै मानव तस्करहरू रहने होइन, यी सबै चिजहरू बाहिर आइरहेको छ भने यसको निष्पक्ष छानबिन गरौँ, जो दोषी छ दोषीलाई कारवाही गरौँ भने हो हामीले, न कि रमेश लेखकलाई मात्रै कारवाही गर्नुपर्छ भनेर भने होइन। यो चाहिँ गलत अर्थ नलागियोस्, हामीले दोषीहरूलाई कारवाही गर्नुपर्छ। गृह मन्त्रीको चाहिँ प्रत्यक्ष संलग्नता देखियो, उहाँलाई पनि छानबिनको दायरामा लिएर आउँ भनेर भने हो। तर छानबिन त गर्ने भनेर भने, छानबिन गर्नको लागि समिति बनायो, यो हास्यास्पद समिति होइन, सुनपानी छर्केर चाहिँ दोषी होइन है भनेर चाहिँ करार देखाउने किसिमको चाहिँ जुन प्रपञ्च रचियो, यो प्रति हाम्रो घोर आपत्ति।
तपाईँहरूले यही विषयमा को मुद्दा उठाइरहनु भएको छ, तपाईँहरूमाथि पनि फेरि आरोप लागेको छ, त्यही आरोप फेरि लागेको छ। तपाईँका पार्टी उपसभापति डिपी अर्यालले पनि भिजिट भिसाका नाममा मानव तस्करी गर्नुभएको भन्ने आरोप लगाइरहेका छन्। यसलाई कसरी खण्डन गर्नुहुन्छ अब?
भिजिट भिसामा टिकट काटेर बाहिर गएका छन्। उहाँले चाहिँ जुन ट्राभल एजेन्सी छ, ट्राभल एजेन्सीको काम भिजिट भिसामा होस् अथवा अर्को भिसामा होस्, टिकट काटेर बाहिर पठाइदिने, टिकट काटिदिने काम हो। अहिले उहाँले त सांसदमा खुला चुनौती दिनुभयो नि, त्यहाँ मानव तस्करको विषय कहाँबाट जोडियो? एउटा मात्रै मान्छे विदेश गएर उतै लुकेर नफर्किएको चाहिँ त्यो उहाँको ट्राभलबाट छ भने त्यसको जिम्मेवारी म पूर्ण लिन तयारी छु, मलाई कारवाही गरियोस् भनेर भन्नुभएको छ। त्यो प्रमाण नदेखाउने। अब त्यसो हो भने त अहिले त ट्राभल एजेन्सी यहाँ चाहिँ सयौँ छन् नि, यो ट्राभल एजेन्सीले टिकटै नकाट्ने, अब यो एयरलाइन्सहरू नै नचलाउने, बाहिर विदेशै नजाने, मान्छे कतै नजाने। यहीँनिर अहिले मैले भने नि, हामीले भनेको र यिनीहरूले अहिले चाहिँ जुन किसिमले चाहिँ बाहिर चाहिँ यो कुप्रचार गरिरहेका छन्, ठ्याक्कै फरक छ। हामीले भनेको चाहिँ मानव तस्करी भइरहेको छ भिजिट भिसाको नाममा, ती तस्करहरूलाई कारवाही गरौँ, रोकौँ मानव तस्कर। नेपाली जनता चाहिँ कुनै एउटा सामान होइन बेच्ने, विदेशमा लगेर बेचिएको छ, त्यो रोकौँ भनेर भने हो। तर यिनीहरूले के भन्छन्, आफू सबै तस्करहरू छन्, उनीहरू आफै तस्करहरू छन्, आफू जोगिनको लागि अरूलाई हिलो छेप्ने प्रयास जुन भएको छ यो सरासर गलत हो। यो
सन् 2010 को पनि कुरा बाहिर आएको छ, डिपी अर्यालले चाहिँ ट्राभल एजेन्सी चलाउनु भएको रहेछ। अनि जस्तो आफूले अरूलाई आरोप लाउँदै गर्दाखेरि आफूलाई पनि आरोप लाग्छ भन्ने पनि त सोच्नुपर्ने थियो होला नि त।
त्यो त लगाउँछन्, तर उनीहरूले लगाएको आरोप चाहिँ सरासर गलत छ भनेर मैले भने नि त। ट्राभल एजेन्सी चलाउनु भयो, व्यवसाय गर्नुभयो, के व्यवसाय गर्नु चाहिँ गलत हो? व्यवसाय गर्नै नपाउने हो? यिनीहरू जस्तो त छैन नि त हाम्रा चाहिँ नेताहरू, व्यवसाय गरेर चाहिँ कमाएर खाएका मान्छेहरू छौँ हामी। यिनीहरूको त हिजो चप्पल पड्काएर आएका आज काठमाडौँमा चाहिँ कतिवटा घर, आलिसान जीवन छ, बिहान जुरुक्क उठेर चाहिँ 5 स्टार होटलमा चिया खान पुग्छन्, विदेशमा लगानी छ, यो कहाँबाट आयो त? तर हाम्रा नेताहरूले त मेहनत गरेर कमाएका हुन्, सानो एउटा भुइँ मान्छेबाट उठेकाहरू छन्। अहिले पनि हामी सबै अधिकांश साथीहरू कसैले पनि राजनीतिलाई पेसा बनाएका छैनौँ। हाम्रो पेसा व्यवसाय छ, हामी पेसा व्यवसाय गरेर खान्छौँ, हामीले राजनीतिलाई पेसा बनाउँदैनौँ भनेर आइराखेका छौँ त हामीले। हामीलाई चाहिँ यो रहर थिएन यो राजनीतिमा आउनको निम्ति। यिनीहरूले देश यति लुटे, यति लुटे, यति सकाए कि यो देश कल्पना गर्नुहोस्, अब केही समय पछाडि यो वृद्ध आश्रम हुँदैछ। वृद्ध आश्रम पनि कस्तो वृद्ध आश्रम भने वृद्धहरू मात्रै भएको देश, वृद्ध आश्रममा वृद्धहरू मात्रै छन्। त्यो कस्तो चाहिँ वृद्ध आश्रम होला, सम्झिँदा पनि काली लाग्छ। गाउँघर रित्तो छ। हिजो जनताले चाहिँ हिजो रोल्पा रुकुमबाट चाहिँ त्यत्रो सङ्घर्ष गरे, यो देशको परिवर्तनको निम्ति बलिदानी गरे। आज रोल्पा रुकुममा ती मानव तस्करहरू किन सलबलाइरहेका छन्? काठमाडौँमा भन्दा बढी मानव तस्करहरू रोल्पा रुकुममा छन्। आज रोल्पा रुकुमका युवाहरू चाहिँ विदेशमा यो पानामा जङ्गल हुँदै कति दुःख भोगिराखेका छन्। आज ऋणमा डुबाइदिएको छ। यही हो त जनताले चाहेको हो, यसबाट अति भयो। अब त भनेर हामी आएका हौँ।
यो राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यो विषय उठाएको छ। राप्रपाले चाहिँ के भन्छ भने यो व्यवस्था नै परिवर्तन गरेपछि मात्रै यो सबै कुरा बदलिन्छ, युवाहरू पलायन हुन रोकिन्छ भनेको छ। अनि यो गणतन्त्र नभएपछि राजतन्त्र आएपछि चाहिँ हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हामीले राजतन्त्रलाई वकालत गरेकै छैनौँ। हामी स्पष्ट रूपमा भनेका छौँ, हामीले सङ्घीय गणतन्त्रलाई स्वीकार गरेका छौँ।
बिचमा एउटा कुरा आएको थियो नि, बिचमा एकचोटि रासोपा पनि राप्रपासँग मिल्न पुग्यो भनेर आएको थियो, कुरा आएको थियो, हल्ला आएको थियो बाहिर।
गणतन्त्र कहिले आयो? अनि बाहिर त बाहिर हल्ला अनेक त को कोले के के व्याख्या गर्छन् त्यो अर्को कुरा, तर हाम्रो कोही कतै दस्तावेजदेखि लिएर हाम्रा नेताहरूले अहिलेसम्म कहीँ कतै पनि राजा ल्याउनु पर्छ भनेर बोलेका छैनौँ, भनेका छैनौँ।
यही कार्यक्रममा आएर राष्ट्रिय प्रजातन्त्र पार्टीका सचेतक, प्रमुख सचेतक ज्ञानबहादुर शाहीले के भन्नुभएको छ भने त्यो पार्टीमा स्वर्णिम वाग्ले हुनुहुन्थेन भने रवि लामिछानेसँग चाहिँ पार्टी एकता हुन्थ्यो पनि भन्नुभएको छ।
त्यो त उहाँको कुरा हो, उहाँले सपना देख्नुभयो होला। त्यो भोलि गएर उहाँ पनि हाम्रो एजेन्डामा आउनुभयो भने त्यतिखेर पार्टी एकता होइन, हामी रासोपाले चाहिँ पार्टी एकता गर्दैनौँ, रासोपामा उहाँहरू आएर सँगै काम गर्न सक्छौँ। रासोपामा सबैलाई ढोका खुला छ, तर रासोपाको नीति सिद्धान्त चाहिँ अवलम्बन गरेर अगाडि बढ्नु पर्यो। हामीले भनिरहेका छौँ र यो उच्च लोकतन्त्रलाई, उन्नत लोकतन्त्रलाई हामीले मान्छौँ र अनि सङ्घीय गणतन्त्रलाई मान्छौँ। यो व्यवस्था चाहिँ खराब होइन के, यो व्यवस्था त भर्खरै ल्याइयो। यो व्यवस्था यहाँसम्म आइपुग्नको लागि हजारौँ हजारले चाहिँ बलिदानी दिएको छ, आफ्नो जीवनलाई चाहिँ बलिदानी दिएको छ। आज यही व्यवस्था लिएर आउनको लागि कयौँ अङ्गभङ्ग भएर बस्नुभएको छ, परिवारमा विखण्डन भएको छ, परिवार गुमाउनु भएको छ। यो व्यवस्था ल्याउनको लागि यो उन्नत व्यवस्था नै हो। तर यो उन्नत व्यवस्थाभित्र चाहिँ अहिले यिनीहरूले जुन किसिमले चाहिँ यो व्यवस्थालाई कलङ्कित बनाउने किसिमले चाहिँ व्यवहार गरेको छ नि, काम गरेको छ नि, त्यसको प्रतिफल स्वरूप जनताले चाहिँ यो व्यवस्था नै चाहिँ खराब हो कि के हो भनेर चाहिँ सोच्न थालेका छन्। यो व्यवस्था खराब होइन, यो व्यवस्था त भर्खर आएको छ। जनताले नै संविधान बनाए, यो संविधान बनाइसकेपछि यो संविधानको कार्यान्वयनमा जानु पर्दैन। आज चाहिँ कति कानुन छ हेर्नुहोस् त, परिवर्तन गर्नुपर्ने यो संविधान अनुसार कानुन परिवर्तन गर्नतिर यिनीहरू लागेका छन्, कानुनै परिवर्तन गर्दैनन्। अब हेर्नुहोस्, अहिले भर्खरै चाहिँ त्यत्रा चाहिँ शिक्षकहरू चाहिँ आन्दोलित भए, यो व्यवस्था अन्तर्गत चाहिँ त्यो शिक्षा विधेयक चाहिँ लिएर आउनु पर्दैन। शिक्षा विधेयक चाहिँ किन अड्किराखेको छ हेर्नुहोस् त। यस्ता कैयौँ विधेयकहरू छ, कानुन बनाउनु पर्ने कुरा छ, त्यतातिर जाँदैन यिनीहरू। कसरी हुन्छ लुट्ने? सरकारमा गए पछाडि सरकार सञ्चालन गरेर यो व्यवस्था अन्तर्गत बनेका संविधानलाई बेस बनाएर बनाउनु पर्ने कानुनतिर जानु त्यतातिर चाहिँ ध्यान छैन। यो सरकारमा बस्ने मन्त्रीहरूको हेर्नुहोस् त, दिनदहाडे लुटेका, भ्रष्टाचार गरेका, पैसाका बिटा बिटा चाहिँ गनेका। यो बिहान जुरुक्क उठिसके पछाडि राम्रो आज यो बन्यो भनेर चाहिँ यस्तो भयो, यति प्रगति भयो भनेर सुन्न पाउने कहाँ हो कहाँ हो। तपाईँ हामीले हेरौँ त, बिहान उठेर एउटा फेसबुक खोलौँ, खरर के आउँछ, यति भ्रष्टाचार गर्यो, उति भ्रष्टाचार गर्यो। आज बिहान पनि उठ्ने बित्तिकै यसो फेसबुक खोल्ने बित्तिकै सुरुमै भिडियो के आयो भन्दाखेरि चाहिँ एउटा चाहिँ के आयो भने एउटा सिराहाको चाहिँ मेयरको भ्रष्टाचारको केस देखेँ, सुरुमै त्यो देखेँ कि यो दिक्क लाग्दो छैन, यो चाहिँ विडम्बना होइन, यो राज्य त्यतातिर हो त, त्यही भ्रष्टाचार गर्नले मात्रै बन्ने हो त।
मेयर हो।
मन्त्रीहरूको हेर्नुहोस् त अहिले छताछुल्ल, एउटा मन्त्रीले बल्ल बल्ल अनेक विरोध गरिसकेपछि राजीनामा दियो, राजीनामा दिए पछाडि चोखिने अरे के।
तर कहिलेकाहीँ बढी बोल्दा पनि गाह्रो पर्दैन? र तपाईँका पार्टी सभापति रवि लामिछानेले आफू गृहमन्त्री हुँदाखेरि चाहिँ के भन्नुभएको थियो, म फाइल खोल्छु, सबैका केस बाहिर निकाल्छु भनेपछि उहाँको पद गयो, सरकार नै ढल्यो भन्ने कुरा छ। यसलाई कसरी लिनुभएको छ?
होइन के हामी बोल्दै नबोलौँ त, चुप लाएर पुल्टुलो हेरेर बसौँ त?
नबोलिकन काम गर्दा हुन्थ्यो नि त।
नबोलेर काम गर्दा जनताले कसरी थाहा पाउँछ?
काम गरिसकेपछि जनताले थाहा पाउँदैनन्, काम गरेपछि कामको।
हामी बोल्दै पनि गर्ने, यो भाषै जनता हो भनेर पनि देखाउने, देखाउँदै काम पनि गर्ने हो। नबोल्ने त किन नबोल्नु सर, हामीले के बिगारेको छ? खोल्ने हो, यी भ्रष्टहरूलाई कारवाही गर्ने हो।
त्यो बोलेकै भरमा चाहिँ रवि लामिछानेलाई अप्ठ्यारो पर्यो भन्ने पनि सुनिन्छ।
होइन, यिनीहरूको फाइल खोल्छु भन्दै गर्दाखेरि नै डराउँछन् भने फाइल खोलेपछि के होला त? विचार गर्नु त। फाइल खोल्छु भन्दै गर्दाखेरि पनि डराउने यिनीहरू चाहिँ फाइल खोले पछाडि यिनीहरूको भविष्य के होला? र अनि फेरि यी भ्रष्टहरू त एक ठाउँमा आइ नै हाल्छन्, यी दलालहरू त एक ठाउँमा आइ नै हाल्छन्, त्यो हामीलाई थाहा छ। हामीले गरेकै के थियो र? अब फाइल खोल्छौँ भनेर सुरुवात पनि गरे हो नि त। त्यही सुरुवात अन्तर्गत बेचैन झालाई चाहिँ समातिएको। अनि यिनीहरूको बेचैनी हेर्नुहोस् त, संसारमा कहीँ नभएको दुईटा ठुला दल लोकतान्त्रिक व्यवस्थामा, संसदीय व्यवस्थामा मिलेर सरकारमा जान्छन्। एउटा पक्ष एउटा प्रतिपक्ष हुनुपर्छ, यो त प्राकृतिक न्यायको सिद्धान्त अन्तर्गत पनि होला नि। तर यिनीहरू एक ठाउँमा छन् अहिले, एक ठाउँमा, त्यस पछाडि उनीहरूले मन्त्रीमण्डल बनाए। हेर्नु न, बेचैन झाले चाहिँ बेचैन गराएकाहरू त एकै ठाउँमा आएर मन्त्री नै बने त, बने नि, त्यो त स्पष्ट देखियो होइन। यो चाहिँ स्काउटको जग्गा कब्जा गर्नेहरू, बाल मन्दिर लगायतको चाहिँ कब्जा गर्नेहरू, टिकापुरका चाहिँ जग्गा कब्जा गर्नेहरू, भुटानी शरणार्थीको नाममा चाहिँ मान्छे बेच्नेहरू होइन, अनि त्यो गिरिबन्धुको सबैलाई थाहा छ होइन। यी सबै चाहिँ एक ठाउँमा आएर आफै मन्त्रीमा बसेर जुन किसिमले अहिले चाहिँ अहिलेको मन्त्रीमण्डल हेर्नुहोस् त, कोही भ्रष्ट छन्, कोही दलाली छन्, कोही चाहिँ ठग छन्, मान्छे बेचुवाहरू छन्। अनि यो चाहिँ के हो? यो सरकारबाट चाहिँ जनताले के अपेक्षा गर्छ?
त्यो त जनताले बुझ्ने कुरा हो। यदि तपाईँहरू सही हुनुहुन्छ भने, जनताले साँच्चै तपाईँहरूलाई बुझेका छन् भने 84मा त ठुलो मत ल्याएर तपाईँ ठुलो पार्टी बन्न पनि सक्नुहुन्छ नि त। तपाईँहरू
त्यही जनतालाई बुझाउन त बोलिराखेको त।
आत्तिनु पर्ने कुरै छैन।
हामी नबोलिकन चुप लाएर हजुर भनेर हात मोड्न जाने यिनीहरूबाट?
यदि जनता बुझ्ने छन्, तपाईँहरूले सही गर्नु भएको छ भने जनताले तपाईँहरूलाई मत दिएर सबैभन्दा ठुलो पार्टी बनाउन पनि त सक्छन् नि त।
हामीले बोलेका छौँ, जनतालाई बुझाएका छौँ, जनताले बुझ्दै गएका छौँ, जनतालाई बुझाउनै बोलेका हौँ। अझ बोल्छौँ हामी, अझ बोल्छौँ हामी, बोल्न छोड्दैनौँ।
बोल्न छोड्नु भनेको होइन, तर बोल्दाखेरि चाहिँ आफूलाई पनि अप्ठ्यारो पर्छ कि भनेर विचार गर्न पनि त जरुरी थियो होला नि।
हामीलाई थाहा छ कि हामीले बोले पछाडि हामी माथि खनिन्छन् भन्ने कुरा थाहा छ। जो चोर हो चोरलाई चाहिँ ओइ चोर भनेर भन्यो भने त्यो चोर चाहिँ आक्रमण गर्न त उत्रिन्छ नि, त्यो यसले आक्रमण गर्छ भन्ने कुरा पनि थाहा छ हामीलाई।
यो चोरको विषय उठाउनु भयो, सदनमा कुरा भएको थियो यो चोरको विषयमा पनि तपाईँलाई थाहा छ होला यो कुरा। तपाईँहरू चाहिँ संसदीय मर्यादाका कुरा धेरै गर्नुहुन्छ गर्न त। सदनमा के भएको थियो, रामहरि खतिवडा सभापति र डिपी अर्याल बीच चर्काचर्की भएको थियो।
अनि हाम्रो कार्यवाहक सभापतिले त्यतिखेर चोर भने हो के, यो फलाना चोर भने होइन।
त्यो विषय पनि चोरको कुरा भएको थियो।
सम्झिनेले चाहिँ चोरहरूले चाहिँ ए मलाई नै भन्यो भने सम्झ्या होलान्, त्यसमा हाम्रो दोष होइन। के उहाँले चाहिँ बोल्दै गर्दाखेरि चाहिँ फलाना चोर हो भनेर नाम लिएको छ कसैको? छैन नि त। उहाँले भने के भन्दाखेरि चोरहरूले गरी खानेहरूलाई देखिसक्दैनन् भने हो नि त, त्यही भने हो नि त।
फेरि सभापतिले चाहिँ के भन्नुभयो भने सभापति रामहरि खतिवडाले चाहिँ चोरको खुट्टा तान भने जस्तै उहाँले आफैले आफ्नो ट्राभल एजेन्सी छ भन्नुभयो।
त्यो त हाम्रो दोष होइन नि त हजुर, त्यो हाम्रो दोष होइन नि त, त्यो हाम्रो दोष हो र।
आफूले आफैलाई दोष त कसैले पनि ठान्दैन, म गलत छु भन्ने कसैले भनेको छ? यहाँ आएर पनि कति धेरैजनासँग मैले अन्तर्वार्ता लिएँ, अहिलेसम्म मैले गलत गरेँ भनेर कसैले भन्नुभएको छैन।
तर हामीले रासोपाका साथीहरूले चाहिँ गलत छ भने कारवाही भोग्न तयार छु, कहाँ छ गलत देखाइदिनुहोस् भनेर भनेको त छ नि त। इमान्दारिता देखाएको छौँ नि त हामीले, त्यही भएर अरूभन्दा फरक छौँ भनेर भन्दैछौँ।
अब तपाईँको पार्टीको अवस्थाको बारेमा कुरा गरौँ। रासोपाको उदय भएको 3 वर्ष कटिसक्यो। यो अवधिमा तपाईँहरूले चाहिँ गरेको राजनीतिक अनुभव के हो त?
एउटा राजनीतिक अनुभव चाहिँ यहाँ यति धेरै फटाहरू, यति धेरै भ्रष्टहरू रहेछन्, यी भ्रष्टहरूले देशलाई चाहिँ यति चुर्लुम्मै डुबाइसके कि माथि उठ्नै नसकिने डुबाइसकेछन् र यिनीहरू सङ्गठित पनि रहेछन् भन्ने कुरा हामीले बुझेका छौँ। अब यिनीहरूलाई त्यति सहज तरिकाले चाहिँ विस्थापित गर्न सकिँदैन। त्यसैले जनताहरू अझै सशक्त रूपमा अगाडि बढ्नुपर्ने आवश्यकता छ भनेर हामीले बुझ्यौँ र जनताहरूलाई अझ बढी चाहिँ सुशिक्षित गर्नुपर्नेछ, बुझाउनु पर्नेछ। यिनीहरूले यो देशलाई चाहिँ राजनीतिक रूपमा चाहिँ यति धेरै चाहिँ जकडेको छ, हरेक ठाउँमा राजनीति छिराइदिएको छ, होइन, हरेक ठाउँमा राजनीति छिराइदिएको छ र सबैलाई एउटा एउटा चाहिँ लेबल लगाइदिएको छ। योबाट माथि उठ्नुपर्छ र यो माथि उठाउनको निम्ति हामीले अझ धेरै काम गर्नुपर्छ, जनतालाई अझ बढी चाहिँ बुझाउनुपर्छ भन्ने कुरा बुझ्यौँ। जसको निम्ति हामीले अहिले पार्टी चाहिँ यो मजबुत बनाउँदै गइरहेका छौँ, सङ्गठित बनाउँदै गइरहेका छौँ र तल्लो तहसम्म हाम्रो चाहिँ यो सञ्जालहरू निर्माण गर्दै गइरहेका छौँ र हाम्रो सञ्जाल मार्फत जनतालाई अहिले भएका व्यथिति विसङ्गतिको विरुद्ध चाहिँ लाग्नको लागि प्रेरित गरेका छौँ। साथसाथै अब गर्ने हामीले नै हो, हामी जिम्मेवार भएर अगाडि बढ्नुपर्छ, हामीले परिवर्तन गर्नुपर्छ। सधैँ हामी यसरी पिछडिएको भएर बस्नु हुँदैन। हिजो हामीभन्दा धेरै पछाडि भएका देशहरू आज कहाँ पुगिसके, यिनीहरूले हामीलाई झुक्क्याएका छन्, हामीलाई त चाहिँ यिनीहरूले चाहिँ हाम्रो आँखामा चाहिँ धुलो छर्ने प्रयास गरिरहेका छन्, हामीलाई लुटिरहेका छन्। अब यिनीहरूलाई पाखा लगाएर फेरि हामी एकचोटि चाहिँ हाम्रो भविष्यको लागि, हाम्रा बालबच्चाको भविष्यको लागि एक ठाउँमा आएर परिवर्तनको निम्ति हामी जुट्नुपर्नेछ, यिनीहरूलाई विस्थापित गर्नुपर्नेछ भन्ने कुरा हामीले भन्दै गइरहेका छौँ। यसमा हामी बिस्तारै सफल पनि भइरहेका छौँ र अहिलेको हस्ताक्षर अभियानमा जुन किसिमको चाहिँ जनलहर देखिएको छ, गाउँघरदेखि लिएर आज हामी जानै सकेका छैनौँ कि आज फोन आएको छ, खै हस्ताक्षर लिएर आएको, हामी गर्छौँ, पठाइदिनुहोस् मान्छे भनेको छ, हामी जानै भ्याएका छैनौँ, जान सकेका छैनौँ। बिस्तारै सङ्गठित हुँदैछौँ, हाम्रो पार्टीमा पनि नेताहरू उत्पादन भइसकेका छैन, बिस्तारै हुँदैछ, सङ्गठित हुँदैछ। हामी 3 वर्षमा चाहिँ जति गरेका छौँ अझ पर्याप्त मात्रामा छैन, अझ गर्नुपर्ने आवश्यकता छ। यही अहिले हामीले बुझेका छौँ।
तपाईँहरूले युवा जमातको साथ लिएर चाहिँ तपाईँहरूको यो पार्टी उदय भयो, जनमत पनि पाउनुभयो, तपाईँहरूले जित्नुभयो, अहिले राज्यको संसदमा पनि चौथो दल बनेको छ। अनि सरकारमा जानुभयो तपाईँहरू, सरकारबाट पनि उपप्रधानमन्त्री जस्तो पद पनि पाउनुभयो, गृहमन्त्री भनेर राष्ट्रिय स्वतन्त्र पार्टीकै तपाईँका पार्टीका सभापति चाहिँ गृहमन्त्री बन्नुभयो। बाहिरिन साथ फेरि उहाँलाई अभियुक्त बनाइयो। यस्तो देख्दा तपाईँलाई कस्तो लाग्छ?
सरकारमा गयौँ, गृहमन्त्री चाहिन्छ भन्यौँ, गृहमन्त्री ल्यायौँ। त्यो किन रहेछ त भन्दाखेरि देख्यो नि त, देखायौँ त हामीले, किन रहेछ त भन्दाखेरि यी मानव तस्करहरू जसले चाहिँ भुटानी शरणार्थीको नाममा युवाहरूलाई बेचबिखन गरिरहेका छन्, तिनीहरूलाई कारवाही गर्नको लागि, यी भ्रष्टहरूलाई कारवाही गर्नको लागि, यिनीहरूको फाइल खोलेर यिनीहरूलाई चाहिँ खोरमा जाकेर यिनीहरूले लुटेका सम्पत्तिहरूलाई फेरि राज्यको कोषमा ल्याएर आम जनताको भविष्यको निम्ति लगानी गर्नको लागि हामी त्यहाँ गएका थियौँ, सुरुवात गऱ्यौँ र यिनीहरू तर्सिए र यी सबै फेरि अहिले फेरि मैले भने नि त, यहाँ सरकार बनाउने सांसद लगायतको ठाउँमा सङ्ख्याको खेल बनाएका छन् होइन, सङ्ख्या उनीहरूसँग थिए, उनीहरू एक ठाउँमा आए, अझ मजबुत बने र झुठा मुद्दा लाएर ए हामीलाई त सकाउने यसले, अब यसैलाई सघाउँछु भनेर लागेका छन् कि लागेका छन्। तर हामीलाई विश्वास छ जनता हाम्रो पक्षमा छ। हाम्रो पक्षमा भनेको चाहिँ मतलब के हो भन्दाखेरि रासोपाको पक्षमा होइन है, जनता व्यतिथि विसङ्गतिको विरुद्धमा छ, जनता यी भ्रष्टहरूको विरुद्धमा छ, जनता चाहिँ उज्जवल भविष्यको निम्ति चाहना राखिरहेको छ भने हामी पनि त्यहीतिर छौँ र अहिले हामी जनताको सँगै छौँ। यो हो फरक।
नेपालको राजनीति चाहिँ बाह्य शक्तिबाट परिचालित छ, अन्त कतैबाट परिचालित छ भनिन्छ नेपालको पुरै राजनीति चाहिँ। तपाईँहरूले चाहिँ कस्तो अनुभव गर्नुभयो यो समयमा?
एउटा चाहिँ नेपालको यो अवस्थिति चाहिँ विशिष्ट किसिमको छ। भू राजनीति नेपालको चाहिँ विशिष्ट किसिमको छ, यो अन्य देशहरूसँग मिल्दैन। उत्तरतिर एउटा शक्तिशाली राष्ट्र छ, दक्षिणतिर अर्को शक्तिशाली राष्ट्र छ। त्यो दुईटा शक्तिशाली राष्ट्रको बिचमा हामी छौँ। साथसाथै अहिले चाहिँ साम्राज्यवादको रूपमा चाहिँ अन्य शक्तिहरू चाहिँ अमेरिका जस्तो पनि छ। यहाँ सबै शक्तिहरू चलखेल गर्न सक्ने किसिमको चाहिँ यो देश हो। यसमा चाहिँ राजनैतिक रूपमा कहीँ कतैबाट प्रभावित हुन सक्छ, तर हामी चाहिँ के स्पष्ट छौँ भने अहिले तपाईँले देख्नु भएको छ, सुन्नु भएको छ, रासोपा अहिले कहीँ कतै पनि केही पनि बोलिरहेको छैन, भन्दैनौँ पनि हामीले। हामीलाई के थाहा छ, यो देश हाम्रो हो, यो देश हामीले बनाउने हो, अरूले बनाइदिने होइन। हाम्रो देश बनाउनको निम्ति हामी एकजुट हुनुपर्छ र अन्य विदेशी शक्तिहरू छन्, मित्र शक्तिहरू छन्, मित्र शक्तिसँग सबैसँग मित्रवत व्यवहार गर्दै सबैको सहयोग लिँदै हामी अगाडि बढ्नुपर्छ। हाम्रो स्पष्ट धारणा हो। अब अहिले चाहिँ विश्व राजनीति परिवर्तन भएको छ, विश्वको अवस्था परिवर्तन भएको छ। एउटा देशसँग मात्रै हामीले चाहिँ सम्बन्ध गाँसेर हुँदैन, होइन। यो चाहिँ अब लडाइँकै कुरा गर्ने भने अस्ति चाहिँ इराक र इजरायलको विरुद्धमा चाहिँ लडाइँ भयो। त्यो दुईवटा देशको बिचमा चाहिँ दूरी त कति रहेछ नि, छ नि त, त्यहाँ अरू देशहरू छन् बिचमा, तर लड्नको लागि चाहिँ जमिन जोडिएको चाहिँ हुनु पर्दैन रहेछ। विश्व त्यहाँ पुगिसकेको छ भने हामीले चाहिँ त्यही भएर अहिले चाहिँ हाम्रा दस्तावेजहरूमा पनि स्पष्ट रूपमा भनेका छौँ, परराष्ट्र नीतिको विषयमा हामीले एउटा देशसँग मात्रै होइन, विश्वका सबैसँग चाहिँ समदूरीमा रहेर र अनि अर्को चाहिँ यो बिस्तारै चाहिँ यो एसियाको दक्षिण एसियामा चाहिँ अर्थतन्त्रहरू बलियो हुँदै गएको छ, शक्तिशाली राष्ट्र हुँदै गएको छ। यी सबैको सहयोग लिएर हामी पनि सँगसँगै अगाडि बढ्नुपर्छ भनेर हामीले भनिराखेका छौँ। तर तपाईँलाई सङ्केत गर्न खोज्नुभएको मलाई लाग्छ, यी राजनीतिक दलहरू विदेशी शक्तिबाट परिचालित हुन्छन् भन्ने हो। योभन्दा पहिला भएका छन्, अरू पार्टीहरू भएका छन्। यिनीहरू शक्तिमा आउनको निम्ति, सरकारमा आउनको निम्ति कहिले दक्षिण धाउँछन्, कहिले उत्तर धाउँछन्, त्यहीँबाट परिचालित छन्। यो चाहिँ दुःख लाग्दो कुरा हो।
तपाईँ सङ्गठन विभागमा रहेर पार्टीको सङ्गठन बनाउँदै गर्दाखेरि रासोपाका शुभचिन्तकहरूले के भन्छन्? रासोपा त्यति बेला सरकारमा नगएको भए हुन्थ्यो भन्छन् कि ठिक छ भन्छन्, के भन्छन्?
सरकार चाहिँ अहिले यस्तो बनाइयो कि सरकारमा गए पछाडि लुट्ने हो, सरकारमा गएपछि भ्रष्टाचार गर्ने हो, सरकारमा गएपछि शक्तिको दुरुपयोग गर्ने हो भन्ने रूपमा सरकारलाई स्थापित गरिदिएको अवस्थामा हामी पनि सरकारमा जाँदै गर्दाखेरि आम जनताहरूले यो किन गएको रासोपा, रासोपा पनि बिग्रियो, फेरि त्यहाँ गएर लुट्ने ठाउँमा पुग्यो, यो शक्तिको दुरुपयोग गर्ने ठाउँमा पुग्यो भनेर भन्नु स्वाभाविक हो। यो त यिनीहरूले स्थापित गर्दैसकेका छन् नि त। सो उहाँहरूले चाहिँ हामीलाई गाली पनि गर्नुभयो, तपाईँहरू किन गएको, जानु हुँदैन भनेर चाहिँ भन्नुभयो, भनिराख्नु पनि भएको छ, तपाईँहरूले गल्ती गर्नुभयो पनि भन्नुभएको छ कयौँले। तर हामीले चाहिँ के भन्दाखेरि एकचोटि त्यहाँ गएर के के रहेछ अनुभव गरौँ र त्यहाँ गएर केही देखाउन सकिन्छ है भनेर उदाहरण बनाऊँ भन्ने हिसाबले गएका थियौँ। हामी जाने बेलामै के भनेर गएका थियौँ भने हामी धेरै समय सरकारमा बस्दैनौँ भनेरै गएका थियौँ क्या हामी, किनकि बस्न दिँदैन भन्ने कुरा थाहा थियो। किनकि त्यहाँ गएर उनीहरू सँगसँगै काँधमा काँध मिलाएर फेरि लुट्नतिर लाग्यो भने टिकिन्थ्यो। हामी लुट्दैनौँ भन्ने कुरा थाहा थियो, भनेका थियौँ हामीले, हामी टिक्दैनौँ भनेर पनि भनेका थियौँ। त्यही अन्तर्गत छोटो समयमा हामीले देखायौँ नि त। 20 दिन मन्त्री हुँदाखेरि शिक्षा मन्त्रीले, हाम्रो शिक्षा मन्त्रीले सहज तरिकाले त्यो दूर दराजमा विद्यार्थीहरूले समयमा किताब त पाउने भयो नि त, गर्न सकिँदो रहेछ नि त, होइन? अनि यो युवाहरू यहाँ काम गर्ने समय दिएन, बेच्नेहरूले बेच्या बेचै छन्, मानव तस्करहरू त्यत्तिकै सक्रिय छन्, विदेश जानुपर्ने बाध्यता छ। विदेश जानको लागि चाहिँ त्यो यो चाहिँ या भिसा रिन्यू अनेक गर्नको लागि चाहिँ श्रम मन्त्रालय अन्तर्गतका निकायहरूमा चाहिँ कति भिड हुन्थ्यो, कसरी गर्नु पर्थ्यो, होइन, कति दुःख दिएको थियो, त्यही पाइला पाइला दलालहरू चाहिँ खडा गरेको थियो।
त्योबाट अलिक उन्मुक्ति केही सहज बनाउन अहिले तत्कालको लागि। हुन त युवाहरूलाई चाहिँ यहीँ गरी खाने बाटो बनाउनुपर्छ भन्ने हाम्रो मूल लक्ष्य हो, तर तत्कालको लागि युवाहरूलाई दुःख चाहिँ धेरै भयो, त्यो नदिउन भन्ने हिसाबले गरेको त थियो त।
रासोपाको सङ्गठन छैन, जनाधार छैन, हावाको भरमा मत पाउनु भएको अरे, अब रासोपा सकिन्छ भन्नेहरूलाई के भन्नुहुन्छ?
सङ्गठन छैन भन्नेहरूलाई आज हामी अधिकांश पालिकाहरूमा पालिका समिति बनाइसकेका छौँ। 500 भन्दा बढी पालिका समितिहरू गठन भइसकेको छ। आज जिल्ला भेला नै गरेर हामीले चाहिँ सशक्त जिल्ला कमिटीहरू चाहिँ 73वटा जिल्लामा जिल्ला कमिटीहरू छ होइन। आज लाखौँ मान्छेहरू चाहिँ सङ्गठित सदस्य भएको छ। अहिले चाहिँ 2000 भन्दा बढी वडामा चाहिँ हाम्रो सङ्गठन स्थापित गर्न सकेका छौँ, त्यहाँ गठन भएको छ होइन। केन्द्रदेखि तलसम्म चाहिँ अझ यो चाहिँ हामी जानु नभ्याएर हो कि जनता आफै चाहिँ सङ्गठित हुँदै रासोपामा आएको छ। त्यही भएर त यिनीहरू तिलमिलाएका छन् त, आत्तिएका छन्, रासोपालाई आक्रमण गर्दैछन्। अब यिनीहरूले के गर्दैछन् भने तपाईँलाई एउटा खुलासा गरिदिउँ, यिनीहरूले गर्नुलाई कहाँतिर चाहिँ उद्वेलित भएका छन् भने माथिल्लो तहका नेताहरूलाई कानुनको दुरुपयोग गरेर अनेक किसिमको लान्छना देखाएर डन्डा चलाउने, त्रसित बनाउने काम गर्नलाई नदिने र तल्लो तहका नेताहरू जुन छन्, हाम्रा पार्टीका साथीहरू हुनुहुन्छ, उहाँहरूप्रति भौतिक आक्रमणमा उत्रिने र त्यहाँ त्रास बनाउने र रासोपालाई सिद्ध्याउने प्रयास गर्ने अब त्यहाँतिर जाँदैछन्। यो देखिसकेको छ। अहिले रवि लामिछाने हाम्रो सभापतिप्रति जुन अहिले गरेको छ त्यो एउटा चाहिँ माथिल्लो तहमा चाहिँ कानुनको डन्डा देखाएर चाहिँ दुरुपयोग गरेर गर्ने, त्रसित बनाउने एउटा चाहिँ त्यो खेल हो। अब अघि तपाईँले सङ्केत गरिसक्नुभयो, डिपी अर्याल हाम्रो कार्यवाहक सभापतिप्रति त्यो लक्षित हुँदैछ। यस्तै अरू नेताहरूप्रति हाम्रा नेताहरूले गरी खाइरहेको छ, व्यवसाय सञ्चालन गरिरहेको छ, त्यो व्यवसायमा चाहिँ छानबिन गर्न भनेर चाहिँ एउटा डन्डा चलाउन कहाँनिर सकिन्छ भनेर कोसिस गरिरहेको छ, त्यो व्यवसायलाई धराशायी कसरी बनाउन सकिन्छ भनेर लागि परेको छ। र तल्लो तहमा चाहिँ आक्रमणमा उत्रिने कुरा त हाम्रो केन्द्रीय सदस्यमाथि एउटा वडाध्यक्ष भन्ने कि ऊ चाहिँ त्यो चाहिँ ठेकेदार भन्ने क्रसरको मालिक जसले चाहिँ आफैले चाहिँ डोजरहरू सञ्चालन गरेको छ, एउटा ठेकेदार वडाध्यक्षले चाहिँ आक्रमण गरेको त देखियो त। अब यो आक्रमण रोकिनेवाला छैन, यो आक्रमण अझ बढ्दैछ। र अहिले चाहिँ तपाईँलाई यहीँबाट चाहिँ खुलासा गरौँ, कतिसम्म त्रसित भएका छन् भने अहिले हस्ताक्षर अभियान सञ्चालन गरेका छौँ, हस्ताक्षर सङ्कलन गरेका छौँ। हामीले कुनै चाहिँ हतियार, कुनै चाहिँ बम बारुद त यिनीहरूलाई सिद्ध्याउनको लागि चाहिँ कलेक्सन गरेका छैनौँ, तर यिनीहरू त्रसित भएर दिनौँ चाहिँ सिआइडीहरू खटाएका छन्, राज्य संयन्त्रलाई प्रयोग गरेका छ, त्रसित बनाउनको लागि गएको छ। हाम्रो साथीभाइलाई ए कति हस्ताक्षर सङ्कलन गर्यौ, हामीलाई रिपोर्ट देऊ भनेर भन्न गएको छ।
हस्ताक्षरसँगै चन्दा उठाए भन्ने पनि आरोप लागेको छ।
कहाँ चन्दा उठाएको छौँ? सहयोग गर्नुहोस् भनेर भनेका छौँ, सहयोग मागेका छौँ, चन्दा उठाएका छैनौँ। हामीले चाहिँ हिजो यिनीहरूले त चिठी लेखेर यी चाहिँ दिने भए देऊ, नदिने भए तँलाई चाहिँ यसो गर्छु भनेर चाहिँ धम्क्याएर चन्दा उठाउने बानी तिनीहरूलाई छ, तिनीहरूले त्यही ठाने होलान्। अहिले हामीले चाहिँ लै हाम्रो स्पष्ट रूपमा चाहिँ क्युआरहरू राखेका छौँ, बैंक खाता छ, सबै छ, तपाईँहरूले चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ भनेर भनेका छौँ। हामीले खुला रूपमा चाहिँ भनेका छौँ, यो सम्बन्धित निकायलाई जानकारी गराएर भनेका छौँ। उहाँहरूले चाहिँ खुला रूपमा चाहिँ सहयोग गर्नुभएको छ।
त्यो सहयोग गरेको पैसा चाहिँ के गर्ने?
हामी हस्ताक्षर अभियानमा खर्च हुन्छ, पार्टीको अभियानमा खर्च हुन्छ गर्नको लागि भनेका छौँ। अहिले लगभग हामीले चाहिँ झन्डै 50 लाख जति चाहिँ यो अभियान अन्तर्गत चाहिँ आम जनताले स्वतःस्फूर्त रूपमा चाहिँ दिएको छ। कोही कसैलाई पनि दबाब दिएको छैन। एकजना मान्छे तँलाई पैसा दिनुपर्छ नभए यसो गर्छु भनेर चाहिँ एउटा उदाहरण लिएर आउनुहोस्, कोबाट चाहिँ त्यो भएको छ, तत्काल पार्टीले कारबाही गर्नेछ। तर आज हेर्नुहोस्, मलाई आँखाबाट आँसु आउँछ, पार्टी कार्यालयमा आउनु भएको छ, बुढाबुढी आउनु भएको छ, बाबु मैले यति पैसा चाहिँ सङ्कलन गरेर लिएर आएको छु, यो जसरी पनि लिइदिनुपर्छ भनेर चाहिँ रुनुहुन्छ उहाँहरू है। अनि त्यो भनेको हामीले मागेर होइन, हामीले कतिलाई फिर्ता पनि पठाएको छौँ, तर कतिपयले होइन यो जसरी पनि लिनुहुन्छ पर्छ, तपाईँलाई चाहिन्छ, यो लाग्नुहोस्, तपाईँहरूलाई लिनुहोस् भनेर चाहिँ भन्नुभएको छ। यो चन्दा उठायो र होइन नि, सदा सहायताले चाहिँ उनीहरू आफै चाहिँ एकीकृत भएर चाहिँ हामीलाई सहयोग गर्न आएको छ भने यो चन्दा होइन। हामी हजुर, हामी त अरू यिनीहरूले जस्तो चाहिँ बल जबरजस्ती तँलाई चाहिँ यति पैसा दिने भए दे, नत्र यसो गरिदिन्छु भनेर चाहिँ त्यो व्यवसाय गरेको व्यवसाय चाहिँ धराशायी बनाइदिने होइन, उनीहरूको ज्यान जोखिममा राखिदिने, त्यसरी लुटेका छैनौँ। यिनीहरूले त्यसरी लुटेर आएका छन्, यिनीहरू आफू जस्तै ठानेका होला, हामी त्यस्ता होइनौँ। हामी आफै सक्षम छौँ। रासोपामा लाग्नेहरू सबै सक्षम छन्, सबैले चाहिँ व्यवसाय गरेका छन् र राजनीतिलाई पेसा बनाएको छैन। हामी लागेका छौँ, केही गरौँ भनेर आएका छौँ, परिवर्तन गरौँ भनेर आएका छौँ।
हस्, कार्यक्रममा आउनुभयो, यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि विचार राख्ने मौका दिनुभयो, पार्टीको कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा सङ्गठन विभागका सचिव शङ्कर श्रेष्ठ। आजको लागि कार्यक्रम प्रश्नोत्तर यति नै। कार्यक्रमको आगामी अङ्कमा हामी फरक पात्र र प्रश्नसहित उपस्थित हुने नै छौँ। अहिलेको लागि भने म प्रस्तोता अपेक्षा तिमिल्सिनालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।